राज्यसँग कुनै गोली बाहेक अर्को कुनै भाषा छ? कर्फ्यू किन लगाइयो? किन मान्छे मारियो? किन चाहिँ घातक हतियारको प्रयोग किन गरियो? सामाजिक चाहिँ म समाजमा पनि लोकतन्त्र हुनु पर्यो, थिचोमिचो हुनु भएन, भेदभाव हुनु भएन, सबै धर्मले समानता पाउनु पर्यो, सबै भाषाले सबै संस्कृतिले समान मान्यता पाउनु पर्यो। हाम्रा नेता र राजनीतिज्ञले के जानेको छ भने यदि धर्मलाई, सामाजिक हिंसालाई, सामाजिक सद्भाव बिगारेर यदि सत्तामा जान पाइन्छ, सत्तामा टिक्न पाइन्छ भने त्यो आगोसँग पनि खेल्न तयार छन्। I am sorry to say, त्यो सुदन गुरुङ भन्ने टाइपका मनुष्यहरूसँग त्यो संवाद गर्ने शक्ति छैन, त्यो डायलग गर्न सक्ने क्षमता नै छैन, रिच आउटै गर्न सक्दैन, राजनीतिको भाषा नै थाहा छैन। अनि त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने पठाएर अनि यिनले चाहिँ समस्या समाधान गर्न सक्छन्? उनले के गर्ने नै थाहा छैन, आफूले के बोलिरहेको छ त्यो नै बुझ्ने क्षमता छैन। त त्यस्ता चाहिँ मनुष्यहरू अहिले सत्तामा छन्। यो खालि के छ भने हिन्दू र मुसलमानको कारणले मात्र भएको होइन, यो यस कारण किनभने आज चाहिँ के छ भने यो सरकारलाई मान्छेले यत्रो चाहिँ के हो भने यत्रो भोट हाल्यो, यत्रो चाहिँ के छ भने तकरिबन 2/3 बहुमत दियो, तर यो सरकारले के सम्बोधन गर्यो? के महँगी घट्यो? के मान्छेको निराशा कम भयो? के एयरपोर्टमा युवाहरूको लाइन कम भयो? कहीँ राहत पाए जनताले? सुनमा कर घटाउनु भयो, हिरामा कर घटाउनु भयो, शिक्षा र स्वास्थ्यमा कर चाहिँ लगाउनु भयो, एउटा गरिबको घरमा बिजुली बाल्दा नि कर तिर्नुपर्ने अवस्था गराउनु भयो। यो बजेट जुन ल्याउनु भयो त्यसमा रोजगारीको कुनै प्लान छैन। यो बजेटले गरिब चिनेकै छैन, गाउँ चिनेकै छैन, कृषि चिनेकै छैन। 76 जनाले पनि आफ्नो हिसाब किताब मागिरहेका छन्, त्यसलाई पनि उहाँले सम्बोधन गर्न सक्नु भएन। प्रमाणै नजुटाइकन त्यसै स्टन्टबाजीको लागि समात्नुभयो, त खै त्यसो सम्बोधन भयो। हिजो जुन नारा दिएर चाहिँ यिनीहरू सत्तामा पुगे, अहिले त्यसैले खेदिरहेको छ। हिजोको सरकार चाहिँ बदनाम भयो त अहिले पनि कुनै पुण्यको काम गरेको होइन नि। यो सबै मृत्युहरूको चाहिँ हिसाब किताब हुनुपर्छ। नेपालको इतिहासमा यो लेभलको मैले अब कहीँ कहीँ कहिलेकाहीँ अलिअलि छिटफुट कहीँ कहीँ यसो मोहरम सहरमा उ गर्दाखेरि अलिअलि सुनिन्थ्यो, तर यो प्रपोर्सनको चाहिँ के छ भने साम्प्रदायिक हिंसा नेपालमा कहिले पनि सुनिएको थिएन। नयाँ कुरा आयो, को हो यसको इन्जिनियर? यो सरकारमा बसेका व्यक्तिहरूले जवाब दिनु पर्यो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
अहिले मैले देखेको नेपाली इतिहासकै एउटा हामी यस्तो खतरनाक समयमा पुगिसकेका छौँ कि नेपालको अब प्रति व्यक्ति आयको दृष्टिकोणले हामी संसारकै दरिद्रतम राष्ट्र हौँ। गरिबी र निर्धनता नै हाम्रो चाहिँ विशेषता हो, ब्याकवर्डनेस, हाम्रो पछौटेपन। तर एउटा कुराको चाहिँ हामी चाहिँ का लागि समृद्ध थियौँ। नेपाललाई सानो कन्ट्री भनियो, भूगोलको कुरा गर्ने भूगोलमा पनि सानो चाहिँ होइन, तर in terms of culture, in terms of diversity, यसको विविधता र यसको सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक विविधता नै यसको एउटा चाहिँ सौन्दर्य हो जस्तो मलाई लाग्छ। यद्यपि हामीले के गर्यौँ भने यो विविधतालाई नै एउटा चाहिँ डिस्क्रिमिनेसनको एउटा टुलको रूपमा यसलाई एउटा विभेदकारी बनाउने कोसिस गऱ्यौँ। यो नै एउटा विभेदको कारण बनायौँ हामीले। र एउटा अमर्त्य सेनको एउटा किताब छ आइडेन्टिटी एन्ड भाइलेन्स, र आइडेन्टिटीलाई नै एउटा त्यस्तो एउटा भय, एउटा हिंसाको चाहिँ कारण हामी बनायौँ। जस्तो यो मान्छे हिन्दू हो भनेपछि हिन्दू बाहेककोले यसलाई घृणा गर्नु पर्यो, यसमाथि हिंसा गर्नु पर्यो, यसमाथि थिचोमिचो गर्नु पर्यो। यो गैर हिन्दू हो भनेपछि हिन्दूले यसलाई देखिसहनु भएन। बुद्धिस्ट धर्म त अब यति शान्तिप्रिय अहिंसावादी धर्म छ, तर त्यसलाई पनि हामी खेद्ने काम गर्छौँ। भन्दाखेरि के छ भने यो खेद्ने कुरा जुन आइडेन्टिटीलाई नै एउटा हिंसाको जुन कारण बनाइन्छ नि, यो खतरनाक कुरा हो। हिंसा भनेको चाहिँ हेर्नुहोस्, विविधतालाई चाहिँ हामीले रेस्पेक्ट गर्न सक्नु पर्यो। त्यो नै हाम्रो मुलुकको सौन्दर्य हो। मुलुक भूगोलमा सानो होला, तर यसको जुन विविधता नै it's a rich in diversity.
जसरी बगैँचामा अब एउटै मात्र फुल फुलाएर त्यो गार्डन बन्दैन, त्यसै गरी के छ भने यसको चाहिँ धेरै किसिमका फुलहरू यसमा छ। बायोडाइभर्सिटी भने जस्तै cultural diversity, lingual diversity, social diversity, religious diversity, त डिभर्सिटी पनि एउटा धेरै ठुलो चाहिँ स्ट्रेन्थ हुनुपर्ने हो हाम्रो। तर अहिले हाम्रो एउटा सुनियोजित ढङ्गले, सिस्टमेटिक ढङ्गले के गर्न खोजिएको छ भने यो विविधतालाई नै एउटा हतियार बनाएर एकको विरुद्धमा अर्कोलाई उचाल्ने काम भएको छ र यो चाहिँ सिस्टमेटिक छ, सुनियोजित तरिकाले भएको छ। र यसमा चाहिँ राजनीतिज्ञहरूले यसमा चाहिँ रोटी सेक्ने काम गरिरहेका छन्। यो चाहिँ हिंसाको आगोमा राजनीतिक फाइदा लिने, आफ्नो राजनीतिको रोटी सेक्ने जुन काम भइरहेको छ, यो खतरनाक छ। They are playing with fire. आगोसँग नखेल्नुहोस् तपाईँहरू, यो खतरनाक हुनसक्छ। राजनीतिक द्वन्द्वको समाधान सजिलो छ। हेर्नुहोस्, यहाँ चाहिँ 10 वर्षको चाहिँ जुन द्वन्द्व भयो त्यो पोलिटिकल द्वन्द्व थियो। त्यो एउटा शान्ति सम्झौता गर्दाखेरि तकरिबन त्यसको चाहिँ एउटा कमसेकम चाहिँ त्यो हिंसा रोकियो। एउटा पिस एकर्डले चाहिँ के छ भने त्यो एउटा शान्ति प्रक्रियाको सुरुवात गर्यो। तर communal violence, religious violence, social भायोलेन्सको त्यति सजिलै गरी चाहिँ समाधान हुँदैन। तर हाम्रो राज्यसँग चाहिँ संवादको भाषा छैन, गोलीको मात्रै भाषा छ, बन्दुकको मात्रै भाषा छ। यो किन धार्मिक साम्प्रदायिक हिंसाहरू किन हुन्छ भने, किनभने त्यही हो, आइडेन्टिटीलाई नै हामीले एउटा जो फरक छ, जो हामी जस्तो छैन, त्यसलाई चाहिँ हामीले थिचोमिचो गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले लखेट्नुपर्छ, त्यसलाई हामीले निम्ट्यान्न पार्नुपर्छ, सबैलाई हामी जस्तै बनाउनुपर्छ, सबै हामी जस्तै हुनुपर्छ। यो चाहिँ खतरनाक कुरा हो। यसले चाहिँ सामाजिक सोसल फासिजमलाई जन्माउँछ। समाजको फासिस्टीकरण चाहिँ बडो खतरनाक हो। यो यस किसिमको जुन भाइलेन्स भइरहेको छ, यो चाहिँ हामीले विविधतालाई स्वीकार गर्न नसकेको कारणले हो, हामीले एकअर्काको सम्मान गर्न नसकेको कारणले हो। र यसको सबैभन्दा ठुलो कारण के छ भने, किनभने कुनै पनि एउटा सभ्य समाजमा हामीले राजनीतिमा लोकतान्त्रिकरणको कुरा गर्छौँ, तर खै त हाम्रो सोसल डेमोक्रेटाइजेसनको कुरा कहीँ गर्छौँ हामी? त्यो छ त हामीमा, त्यो टलरेन्स छ, इन्टर कल्चरल डायलग छ हाम्रो समाजमा, संस्कृतिहरूको बिचमा कुनै संवाद छ, सभ्यताहरूको बिचमा कुनै संवाद छ, धार्मिक संवाद छ त? हामी कहाँ कुनै संवादै छैन। हामी कहाँ इन्टरफेथ ग्रुपहरू नै छैनन्। हामी कहाँ यस्तो फोरम नै छैन जहाँ विभिन्न भाषाका, विभिन्न संस्कृतिका, विभिन्न सभ्यताका, विभिन्न धर्मका मान्छेहरू कमसेकम एउटै फोरममा बसेर संवाद गर्न सकुन्। त्यस्तो छैन हामीसँग। हामीले कहिले पनि सोसल डायलगलाई कहिले पनि हामीले बढावा दिएनौँ। हामीले के छ भने यो त मुसलमान भन्यो, यो चाहिँ क्रिस्चियन भन्यो, यो चाहिँ हिन्दू भन्यो, एक अर्कालाई घृणा गर्न मात्रै हामीले सिक्यौँ। एक अर्काबाट सिक्ने, अन्तर्क्रिया गर्ने। र हेर्नुहोस्, विविधता एउटा ठुलो शक्ति हो। अमेरिका भन्ने देशमा म त्यहाँ अध्ययन गरेँ, म त्यहाँ पढ्न अध्ययन मेरो त्यहीँ भएको हो, लको अध्ययन। त अमेरिकाले यो नेपालीहरूले पनि भिसा, डाइभर्सिटी भिसा भरेर जान्छ। के हो त्यो? के हो डिभी भनेको? हामीले सोचेका छौँ डाइभर्सिटी भिसा के हो? किनभने न्युयोर्कबाट क्यालिफोर्निया 6 घन्टा प्लेनको बाटोमा जानुपर्छ, 6 आवर लगातार उड्यो भने, झन् बिचमा ट्रान्जिट पनि भयो भने अर्को 2 घन्टा 3 घन्टा ट्रान्जिट हुनसक्छ। तर अब अलिकति अहिले विविधता थपिँदैछ। तर के थियो, एउटै भाषा छ, एउटै क्रिस्चियनिटी छ, अनि त्यसले गर्दाखेरि समाजले चाहिँ प्रोग्रेसै गरेन। त्यस कारण चाहिँ के छ भने अमेरिकालाई पनि डाइभर्स बनाउनु पर्यो, त्यहाँ पनि सामाजिक विविधताहरू ल्याउनु पर्यो। किनभने सामाजिक विविधता भयो, धार्मिक विविधता भयो भने त्यसले के छ भने त्यसलाई समाजलाई उन्नत बनाउँछ। त्यसले चाहिँ एकअर्काबाट सिक्छन्, एकअर्काको संस्कृतिबाट, भाषाबाट, फुड ह्याबिटबाट, कल्चरल ह्याबिटबाट त्यो सिक्छन् र एक अर्कालाई इनरिच गर्ने मौका पाउँछ। र त्यसले के गर्छ भने डायलग बढाउँछ, सहिष्णुता पनि बढाउँछ। त्यस कारण उनीहरूले के छ भने डाइभर्सिटी पुगेन भनेर हामीले डाइभर्सिटी भिसा दिएर मगाउँछ। नेपालीलाई, अर्को संसारभरिकालाई डाइभर्सिटी भिसा ओपन गर्छ। विविधता पुगेन। हामी के गर्दैछौँ? हामी सबैलाई एउटै खालको बनाउन खोज्दैछौँ। यो खतरनाक कुरा हो। एउटै चाहिँ के छ भने रुख भयो भने जङ्गलमा त्यो रुखमा चाहिँ सबै रुखहरू मर्छन्।
यो पनि हेर्नुहोस्, जहाँ चाहिँ विभिन्न किसिमका रुखहरू हुन्छन् त्यहाँ मात्रै जङ्गल हुन्छ। जङ्गल हुनलाई एउटै रुख भएर जङ्गल हुँदैन। हामीले हेऱ्यौँ हाम्रो गाउँमा पहिला सिसौको मात्रै रुख लगाइदियो क्या, जम्मै हुर्किँदै हुर्किएन, किनभने त्यो रुखले पनि विविधता चाहँदो रहेछ क्या। हो, त त्यो कुरा चाहिँ के छ भने हाम्रो नेताहरूले, हाम्रा राजनीतिज्ञहरूले बुझ्नु जरुरी छ। हाम्रा नेता र राजनीतिज्ञहरूले के जानेको छ भने यदि धर्मलाई, सामाजिक हिंसालाई, सामाजिक सद्भाव बिगारेर यदि सत्तामा जान पाइन्छ, सत्तामा टिक्न पाइन्छ भने त्यो आगोसँग पनि खेल्न तयार छन्। तर तपाईँहरू चाहिँ के छ भने राइटिङ the wall, भित्तामा लेखिएको अक्षर हो, भोलि तपाईँलाई पहिला डढाउनेछ यसले। यो धर्मको आगोमा रोटी सेक्ने काम नगर्नुहोस्। अहिले पनि राज्यले के गर्यो, सुरुको केही दिनमा लासहरू चाहिँ गनेर बस्यो, लासको सङ्ख्या कति पुग्छ प्रधानमन्त्रीले पहिले सम्बोधन गर्न सक्दैन थिए। सुदन गुरुङ जो कुनै घटनै भएको हुँदैन, पहिले चाहिँ बर्डर चाहिँ निगरानी गर्न पुग्छन्, जबकि उनको त्यो क्षेत्राधिकार हो कि होइन। भन्सार चाहिँ के छ भने हेर्दै हिँड्ने, त्यो उनको क्षेत्राधिकार हो कि होइन। पासपोर्ट अफिस पनि हेर्दै हिँड्ने, त्यो पनि उनको क्षेत्राधिकार हो कि होइन। त्यो गर्दै हिँड्नेले अनि सुरुमा जानु पर्दैन। राज्यसँग कुनै गोली बाहेक अर्को कुनै भाषा छ? कर्फ्यू किन लगाइयो? किन मान्छे मारियो? किन चाहिँ घातक हतियारको प्रयोग किन गरियो? ती त सबै निहत्था नागरिक थिए नि। त्यो निहत्था नागरिकमाथि चाहिँ एउटा चाहिँ घातक हतियारको, लिथल वेपनको प्रयोग गर्नु यो चाहिँ संविधानको गम्भीर उल्लङ्घन हो, मानवाधिकारको गम्भीर उल्लङ्घन हो। नेपालको संविधानले मृत्युदण्ड पनि दिन पाइँदैन, अर्थात् अदालतले दोषी ठहर गरे पनि, गम्भीर अपराधमा दोषी ठहर गरे पनि उसलाई चाहिँ मृत्युदण्ड दिन पाइँदैन भने एउटा निहत्था नागरिकलाई ड्याङ ड्याङ गोली ठोकेर मार्न पाइन्छ? अनि यो राज्यसँग गोली र बन्दुक बाहेक अर्को कुनै भाषा छ? कर्फ्यू बाहेक अर्को कुनै भाषा छ? हिजो ओलीजीले गरेको चाहिँ हत्या आज बालेन र सुदन गुरुङले गरेको चाहिँ पुण्यको काम हुन्छ? दोहोरो मापदण्ड गर्न पाइन्छ? अहिले यो सरकारले पनि यी पनि कलिला ओम प्रकाश चाहिँ के छ भने एउटा युवक हुन्, नौयुवक हुन्, तिनको हत्या चाहिँ हत्या होइन। सिरहामा चाहिँ मारिए, त्यो उनको हत्या चाहिँ हत्या होइन। र त्यहाँ उनी राज्यको लागि के के चाहिँ खतरा उपस्थित गरेको थिए? कुनै बन्दुक र बारुद र चाहिँ के छ भने AK-47 rifle लिएर आएका थिए उनीहरू, किन गोली प्रहार गरियो? र यसको जवाब कसले दिने? यो चाहिँ के छ भने अघि उहाँले सही भन्नुभयो, सारा चाहिँ के छ भने यो गैर कानुनी ढङ्गले खडा भएको सैनिकहरूसँग चाहिँ के छ भने वार्ता गरेर अनि त्यसले चाहिँ समाधान हुन्छ? त्यो समस्यालाई चाहिँ पोस्टपोन गर्नेसम्म होला। हेर्नुहोस् है, एउटा कुरा बुझ्नुहोस्, समस्यालाई स्थगित गर्नेसम्मको काम, समस्यालाई स्थगित गरेर हुँदैन, समाधान रिजल्भ गर्नु, रिजोल्युसन अफ the crisis, समस्यालाई समाधान गर्न सक्ने त्यो पोलिटिकल स्किल चाहियो। र त्यो बन्दुक र कर्फ्यूले हुँदैन, निषेधाज्ञाले हुँदैन। त्यो राज्यसँग चाहिँ संवाद स्थापित गर्न सक्ने क्षमता हुनु पर्यो। I am sorry to say, त्यो सुदन गुरुङ भन्ने टाइपका मनुष्यहरूसँग त्यो संवाद गर्ने शक्ति छैन, त्यो डायलग गर्न सक्ने क्षमता नै छैन, रिच आउटै गर्न सक्दैन, राजनीतिको भाषा नै थाहा छैन। अनि त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने पठाएर अनि यिनले चाहिँ समस्या समाधान गर्न सक्छन्? उनले के गर्ने नै थाहा छैन, आफूले के बोलिरहेको छ त्यो नै बुझ्ने क्षमता छैन। त त्यस्ता चाहिँ मनुष्यहरू अहिले सत्तामा छन्। हिजो जुन नारा दिएर चाहिँ यिनीहरू सत्तामा पुगे, अहिले त्यसैले खेदिरहेको छ। हिजोको सरकार चाहिँ बदनाम भयो त अहिले पनि कुनै पुण्यको काम गरेको होइन नि। यो सबै मृत्युहरूको चाहिँ हिसाब किताब हुनुपर्छ, इतिहासले सबैको लेखाजोखा गर्नुपर्छ। तपाईँले मान्छेको हत्या गर्ने अधिकार छैन। एभ्री लाइफ काउन्ट, हरेक नागरिकको जीवन चाहिँ अमूल्य छ, महत्त्वपूर्ण छ, कसैको पनि हत्या गर्न पाइँदैन। किन हत्या गरियो? यो लासले चाहिँ के छ भने त्यसको हिसाब किताब माग्छ। 76 जनाले पनि आफ्नो हिसाब किताब मागिरहेका छन्, त्यसलाई पनि उहाँले सम्बोधन गर्न सक्नु भएन, प्रमाणै नजुटाइकन त्यसै स्टन्टबाजीको लागि समात्नुभयो, त खै त्यसको सम्बोधन भएको? 76 जनाको लासले खै न्याय पाएको? 76 जना जो हाम्रा कलिला नानीहरू, युवाहरू, बालबालिकाहरू मारिए, त्यसको लागि को जिम्मेवार छ? आज त साँच्चीकै भन्ने हो भने नखु कारागारमा हुनुपर्ने व्यक्ति हुन त नगुरु कारागारै तोडेर भगाइयो, त नखु कारागारमा हुनुपर्ने व्यक्ति आज सबै सिंहदरबारमा छन्। ह्युमन राइट कमिसनले के भनेको छ? त्यो रिपोर्ट त लागू गर्नुपर्ने होला नि त, त्यसको त अन्तर्राष्ट्रियकरण हुने होला नि त। यो चाहिँ के छ भने घरेलुमा हेर्नुहोस्, मानव अधिकारको त्यो गम्भीर उल्लङ्घन हो। 23 र 24 दुइटैको घटना त्यो मानवता विरुद्धको अपराध हो र यो अदण्डित रहन सक्दैन, त्यसको हिसाब किताब हुनु जरुरी छ। त्यसकारण मानव अधिकार आयोगले जजसमाथि मुद्दा चलाउनु भनेको छ, जजसमाथि फौजदारी अनुसन्धान गर्नु भनेको छ, त्यो रिपोर्ट चाहिँ लुकाएर राख्ने तपाईँले छुट र सुविधा छैन। त्यसलाई कारवाही नगर्ने छुट र सुविधा तपाईँलाई छैन। तपाईँले आफूलाई पहिला न्यायमा समर्पित सरेन्डर गर्नुहोस्, पहिला आफूलाई प्रस्तुत गर्नुहोस्। दण्डहीनता स्वीकार योग्य हुन सक्दैन। दण्डहीनताले हाम्रो संविधानको मूल आत्मा र मर्मलाई पराजित गर्छ, लोकतन्त्रलाई पराजित गर्छ। जहाँ दण्डहीनता हुन्छ त्यहाँ न्याय हुन सक्दैन, त्यहाँ शान्ति हुन सक्दैन र न्याय बिनाको शान्ति हुन सक्दैन। पहिलो कुरा म के भन्न चाहन्छु भने त्यो 76 जनाको पनि न्याय हुनु पर्यो। न्याय हुनको लागि सत्य उजागर हुनु पर्यो। पहिलो कुरा न्यायको पहिलो यात्रा के हो भने सत्य उजागर हुनु पर्यो, सत्य स्थापित हुनु पर्यो। दोस्रो कुरा के हो भने न्यायको हक छ, हरेक चाहिँ पीडितहरूलाई न्यायको हक छ। न्यायको हक स्थापित हुनलाई ती सबै मुद्दा चलाउनु पर्ने मान्छेहरू आफू आफ्नो पदबाट निलम्बित हुनु पर्यो, उनीहरूले आफूलाई सरेन्डर गर्नु पर्यो। ट्रायल हुनुपर्ने मान्छे, मुद्दा चलाउनु पर्ने मान्छे सिंहदरबार कब्जा गरेर बस्नु मिल्दैन, चाहे त्यो जोसुकै होस्। You ever so high but law is always above you. तपाईँ जतिसुकै माथि हुनुहोस्, जोसुकै हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, गृहमन्त्री हुनुहोस्, तर एउटै कुरा के नबिर्सनुहोस् भने तपाईँ कानुनभन्दा माथि हुन सक्दैन। You ever so high but law is always above you. कानुन सधैँ तपाईँभन्दा माथि छ, त तपाईँले आफूलाई कानुनभन्दा माथि ठानिरहनु भएको छ। त्यो 76 जनाको चाहिँ के छ भने आँसुको व्यापार गरेर तपाईँहरू सत्तामा आउनुभयो, तर त्यो आँसुले अहिले तपाईँले बिर्सिसक्नुभयो। त्यसपछि अहिले 4 जना नेपाली युवाहरूको हत्या भइसक्यो। यो स्टेट स्पोन्सर्ड चाहिँ के छ भने मर्डर हो। यो चाहिँ के छ भने यो ब्लड मनी दिएर हुँदैन। ब्लड मनी यो राज्यको पैसा मात्रै दिएर हुँदैन, पैसा त दिनै पर्छ, तर ब्लड मनी मात्रै दिएर हुँदैन, न्याय हुनु पर्यो। न्याय हुनको लागि को हिजो चाहिँ के छ भने मान्छे मर्दाखेरि मैले भनेको थिएँ यसको लागि चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको के छ भने जसले गैरकानुनी आदेश दिन्छ, जसले गैरकानुनी आदेशको पालना गर्छ, र तपाईँले गैरकानुनी आदेश नदिए पनि तपाईँ यदि चेन अफ कमान्डमा हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री मन्त्री हुनुहुन्छ भने तपाईँको इनएक्सनको लागि, तपाईँले अकर्मण्यताको लागि पनि तपाईँ दण्डित हुन्छ। किनभने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, तपाईँले चाहिँ के हो भने एक्सन लिन सक्नु भएन, कारवाही गर्न सक्नु भएन, तपाईँले चाहिँ आफ्नो फोर्सलाई कमान्डमा लिन सक्नु भएन। अहिले सुदन गुरुङलाई बल्ल लागेको चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहै हुँदो रहेछ गोली कसरी चल्दो रहेछ। गोली कसरी चल्छ भन्ने पनि सामान्य जानकारी नहुने मान्छे तपाईँलाई गृहमन्त्रीको पदमा बस्ने अधिकार छ? त्यति त नैतिकता देखाउनु पर्ने होला नि। तपाईँलाई थाहा छैन भने पछि त थाहा भयो नि। तपाईँले कुनै त्यहाँको कसैले कारवाही गर्नुभयो? चेन अफ कमान्ड हुन्छ, कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त हो। गैर कानुनी आदेश दिन पनि मिल्दैन, गैर कानुनी आदेश पालन गर्न पनि मिल्दैन, र गैर कानुनी आदेश, गैर कानुनी कर्म भएको छ र तपाईँले त्यसमा कारवाही गर्नुभएको छैन, कन्स्ट्रक्टिभ नलेज भन्छ, तपाईँले त्यो थाहा पाएको मानिन्छ। मलाई थाहा थिएन भन्न पाइँदैन। तपाईँ गृहमन्त्री हुनुहुन्छ, थाहा थिएन भन्न पाइँदैन। थाहा नहुने गृहमन्त्री हामीलाई चाहिएको छैन। कहाँ के भइरहेछ, उसको अन्डरमा भएको चाहिँ के भइरहेको छ थाहा हुँदैन, उसको जानकारी बिना गोली चल्छ, मान्छे मारिन्छ र एक हप्तासम्म तपाईँहरू द्रमिता हेरेर बस्नुहुन्छ, जाने हिम्मत पनि छैन त्यहाँ।
इमिडिएट त्यहाँ जानु पर्थ्यो। कर्फ्यू मात्रै लगाउनुहुन्छ तपाईँहरू। सेना र प्रहरीले चाहिँ शान्ति कायम गरेर शान्ति हुँदैन। त्यसको लागि चाहिँ पोलिटिकल डायलग हुन सक्नु पर्यो। पोलिटिकल डायलग गर्न सक्ने तपाईँमा क्यापासिटी हुनु पर्यो। प्रधानमन्त्रीजी त मुख सिलेर बस्नुभएको थियो। उहाँ त के छ भने सारा राष्ट्रले त्राही त्राही गरेपछि बल्ल चाहिँ उहाँको मुखारबिन्दीबाट दुई शब्द निस्कियो र त्यसलाई चाहिँ यो रूपमा प्रचार गरिँदैछ कि मानव उहाँले नै सबै शान्ति ल्याइदिनु हो। शान्ति आएको छैन। यो कुरा पनि हेर्नु, सिज फायर भनेको शान्ति होइन। शान्ति हुनको लागि न्याय पनि हुनु पर्यो। हेर्नुहोस्, न्यायसहितको शान्ति, रगत नबग्नु मात्रै शान्ति होइन, त्यो नेगेटिभ पिस हो। शान्ति दुई तरहको हुन्छ, एउटा नेगेटिभ पिस, एउटा पोजिटिभ पिस। नेगेटिभ पिस भनेको गोली चलेन भने त्यो मान्छेले त्यसलाई शान्ति भन्छ, तर त्यो गलत भ्रम हो। शान्ति हुनको लागि न्याय हुनु पर्यो, अधिकारको सुनिश्चितता हुनु पर्यो र यो जुन मनहरूको, मानिसको मन आहत भएको छ त्यसलाई सान्त्वना पुर्याउन सक्नु पर्यो। राज्यले सँग त्यो क्यापासिटी हुनु पर्यो। र एउटा कुरा म के मान्न तयार छैन भने यसलाई एउटा विशुद्ध कम्युनल भाइलेन्सको रूपमा मात्र लिन मिल्दैन। यो सुरुमा थियो, तर यो धेरै जिल्लाहरूमा यो फैलियो। यसको कारण के हो भने, किनभने यो राज्यका प्रति, यो सरकारका प्रति, मिसगभर्नेन्सका प्रति, यो अन्यायका प्रति मान्छेहरूमा ठुलो निराशा छ। मान्छेको यो सरकारका प्रतिको निराशा पनि प्रकट भएको। यो खालि के छ भने हिन्दू र मुसलमानको कारणले मात्र भएको होइन। यो यस कारण किनभने आज चाहिँ के छ भने यो सरकारलाई मान्छेले यत्रो चाहिँ के हो भने यत्रो भोट हाल्यो, यत्रो चाहिँ के छ भने तकरिबन 2/3 बहुमत दियो, तर यो सरकारले के सम्बोधन गर्यो? के महँगी घट्यो? के मान्छेको निराशा कम भयो? के एयरपोर्टमा युवाहरूको लाइन कम भयो? कहीँ राहत पाए जनताले? सुनमा कर घटाउनु भयो, हिरामा कर घटाउनु भयो, शिक्षा र स्वास्थ्यमा कर चाहिँ लगाउनु भयो, एउटा गरिबको घरमा बिजुली बाल्दा नि कर तिर्नुपर्ने अवस्था गराउनु भयो। यो बजेट जुन ल्याउनु भयो त्यसमा रोजगारीको कुनै प्लान छैन। यो बजेटले गरिब चिनेकै छैन, गाउँ चिनेकै छैन, कृषि चिनेकै छैन। अनि उहाँ चाहिँ एआई गराएर चाहिँ म एक्सपोर्ट गर्छु। एआईको टेक्नोलोजी थाहा छ तपाईँ? त्यो क्यापासिटी छ तपाईँसँग? जे तपाईँको कम्पिटेटिभ एडभान्टेज हो, स्ट्रेन्थ हो, त्यसमा चाहिँ तपाईँको ध्यान छैन। नेपालको गेम चेन्जर भनेको एग्रिकल्चर हो, जसले धेरै ठुलो जनसङ्ख्यालाई चाहिँ के छ भने जब दिन सक्छ, विदेश जानेहरूको चाहिँ के छ भने लाइनलाई कम गराउन सक्छ। तर त्यहाँ चाहिँ तपाईँको छैन, एआईमा गर्दै हुनुहुन्छ। एआईमा तपाईँले अमेरिका, युरोप, बेलायतसँग चाहिँ कम्पिट गर्न सक्ने त्यो क्यापासिटी छ तपाईँसँग? एआई भनेर नेपालले बनाएको हो। त जुन कुरो तपाईँ गर्न सक्नुहुन्न, अनावश्यक यो चाहिँ बकमफुसे कुराहरू, बकमफुसे कुरा गरेर त्यो अर्धशिक्षित यो मिडल क्लासलाई चाहिँ भ्रममा पार्न खोजिँदैछ। जो अर्धशिक्षितहरू छन्, हो हो जे गरे पनि ताली पिट्ने। मुलुकको प्रायोरिटी के हो यो बुझ्न नसक्ने यो सरकार छ। मुलुकको प्राथमिकता के हो त्यो निर्धारण गर्न नसक्ने यो सरकार छ। अहिलेको जुन यो जिल्लाहरूमा जुन फैलियो, यो आगो फैलियो, यो यसको कारण चाहिँ के छ भने यो सरकारका प्रति चरम असन्तुष्टि पनि हो। 3 महिनामै यत्रो गम्भीर असन्तोष देखा पर्यो। यो चाहिँ is writing in the wall, यो बुझ्नु पर्यो, बालेन शाहले बुझ्नु पर्यो, स्वर्णिम बाग्लेले बुझ्नु पर्यो, सुदन गुरुङले बुझ्नु पर्यो। तर तपाईँहरूसँग त्यो बुझ्न सक्ने क्षमता छैन। जनताको नज्मलाई, न जनताको चाहिँ पल्स तपाईँलाई थाहा छैन। त्यो फिल गर्न तपाईँ इलिटरेट मान्छेहरू, तपाईँहरूसँग त्यो संवेदनशीलता नै छैन, त्यो आँसुको भाषा बुझ्ने क्षमता छैन तपाईँहरूसँग, जनताको चाहिँ ममताको भाषा बुझ्ने क्षमता छैन तपाईँहरूसँग। तपाईँहरूलाई त खालि फेसबुकमा फलोवर कसरी बढाउने, कसरी लाइक बढाउने, कसरी कमेन्ट बढाउने, स्ट्याटस कसरी लेख्ने, स्ट्याटस पनि तपाईँ आफै लेख्ने क्षमता छैन, यो त्यो पनि एआईबाट लेखाउनु हुँदो रहेछ। त्यति पनि भगवान्ले तपाईँलाई बुद्धि दिएको रहेछ। अनि त्यसैमा चाहिँ के छ भने एक थरी मान्छेहरू, एउटा मैले पढेको थिएँ कहीँ कि politics is madness for many for the benefit of few भने जस्तो, थोरै मान्छेको फाइदाका लागि धेरै मान्छे बौलाएर हिँडिरहेको हुन्छ। राजनीति भनेको त्यो हो, ठ्याक्कै यो नेपालमा त्यही लागु हुँदो रहेछ। थोरै मान्छेहरू अन्धभक्त भएर हिँडिरहेका छन्, ती बिचरा पाउने केही होइन। हामीलाई गाली गलोज गर्छन्, हामीलाई गाली गलोज यही बोल्यो भने कति गाली गलोज गर्छन्। यी बिचरा पाउने केही पनि होइन, खाडीको खाडीमै छन् ती।
रवि लामिछानेजीले भन्नुभयो तपाईँको फ्री भिसा र के स्टिकर टाँसिनेछ। अहिले भन्नुहुन्छ मैले त भनेकै होइन भन्नुहुन्छ, त्यही होइन? ती बिचराहरू जो खाडीमा बसेर दिनरात चाहिँ के छ भने हामीलाई गाली गरिरहन्छन्, उनीहरूलाई ग्लोरिफाई महिमा मण्डित गरिरहन्छन्, हिरोइजम हिरो बनाइरहन्छन्। बालेनले देश बनाउँछ आमा भन्नुहुन्थ्यो, बालेनले देश बनाउँछ बनाउँदैन, तर मान्छेको हत्या त गर्दो रहेछ नि त, युवाहरूको हत्या गर्दो रहेछ नि। र उहाँहरूको अन्डरस्ट्यान्डिङ यति पुवर छ कि एउटा व्यक्तिले देश बनाउँछ। देश बनाउने भनेको बालेन, रवि, केपी ओली, प्रचण्ड, बाबुराम कसैले पनि होइन, जनताले बनाउने हो, हामी तपाईँले बनाउने हो। उहाँले भन्नु न सिभिक सेन्स हुनु पर्यो, कमन मान्छे चाहिँ आउनु पर्यो। हाम्रो यो कमन मान्छेको क्षमताले, एफोर्टले मुलुक बन्ने हो, कुनै एउटा व्यक्तिको चाहिँ हिरोइजमले मुलुक बन्दैन। आज उहाँहरूलाई चाहिँ के छ भने डेमोक्रेसी भनेको बुझेकै छैन। मानव कि चाहिँ के छ भने फेसबुकमा स्ट्याटस लेखेर चाहिँ के छ भने मुलुक बन्छ? त्यहाँ चाहिँ मान्छेले हो गराएर चाहिँ ताली पिट्न लगाएर गाली गलौज। हेर्नुहोस्, यी व्यक्तिहरू त समाजलाई म यत्रो ठुलो घृणाको चाहिँ जुन व्यापार गरिरहेको छन्, these people are responsible, यिनीहरू रेस्पोन्सिबल छन्। समाजमा कति धेरै हेटर्ड, कति धेरै घृणा, कति धेरै असन्तोष हो, यसको पनि एउटा अभिव्यक्ति हो। किनभने यो सरकार यो सत्तामा आउनुभन्दा अगाडिदेखि नै एउटा सोसल फासिस्टहरूको यो जत्था तयार भयो, जसले के गर्यो भने सोसल मिडियालाई, प्लेटफर्मलाई कब्जा गर्यो। त्यही ओलीजीको साइबर सेनाहरू कसले भनेको थियो, ठ्याक्कै वास्तवमा त्यही नै हो, त्यो ठ्याक्कै त्यही फोटोकपी। उहाँहरूले केपी ओलीको विरोध गर्नुभयो, प्रचण्डको विरोध गर्नुभयो, तर त्योभन्दा पनि वर्स, त्यसैको वर्स फोटोकपी। ओरिजिनल भन्दा त फोटोकपी नै, फोटोकपी भन्दा ओरिजिनल नै ठिक होला नि त, तर त्यसको वर्स फोटोकपीहरू हुनुहुन्छ। जे कुराको चाहिँ उहाँले विरोध गर्नु त्योभन्दा खतरनाक ढङ्गले, त्योभन्दा पनि खतरनाक दिशामा मुलुकलाई लैजाँदै हुनुहुन्छ। र अब हामी चाहिँ अस्थिरताको जगमा एउटा आगो लागिसक्यो मुलुकमा। हेर्नुहोस्, नेपालको इतिहासमा यो लेभलको मैले अब कहीँ कहीँ कहिलेकाहीँ अलिअलि छिटफुट कहीँ कहीँ यसो मोहरम सहरमा उ गर्दाखेरि अलिअलि सुनिन्थ्यो, तर यो प्रपोर्सनको चाहिँ के छ भने साम्प्रदायिक हिंसा नेपालमा कहिले पनि सुनिएको थिएन। नयाँ कुरा आयो, को हो यसको इन्जिनियर? यो सरकारमा बसेका व्यक्तिहरूले जवाब दिनु पर्यो। र तपाईँहरू एकजना राजसभाका नेताले भन्नु होइन, उहाँहरूले पनि हिन्दूवादी बन्ने छुट छ, धार्मिक भन्ने छुट छ, तर धर्मको नाममा आगो लगाउने छुट छ? धर्म मान्नुहोस् न, धर्म मान्नलाई कसले रोकेको छ? तर धर्मको नाममा चाहिँ आगो झोक्ने अधिकार तपाईँलाई छैन। आज चाहिँ के छ भने इम्प्रेसन यस्तो दियो कि चाहिँ यो धार्मिक अतिवादको चाहिँ के छ भने एउटा तत्त्व उहाँहरू आफै हुनुहुन्छ, त्यसलाई रेडिकलाइज गर्ने काम उहाँले आफै गर्नुभयो। धर्मलाई चाहिँ औजार बनाएर राजनीतिको रोटी सेक्ने यो रासपा पनि हो। त्यसको पछाडि यिनीहरूको, त्यसको बिल्डिङमा यिनीहरू पनि छन्, त्यसको इकोसिस्टम तयार गर्ने यिनीहरू पनि हुन्। त्यसको चाहिँ के छ भने इकोसिस्टम, सोसल इकोसिस्टम भन्छ नि, त्यो तयार गर्ने यिनीहरू आफै पनि हुन्। त्यस कारण के छ भने तपाईँहरूमा त्यो क्यापासिटी छैन। र अहिले यो चाहिँ के छ भने यो प्लेग भन्ने उपन्यास छ उसको, यो अल्बेर कामुको, त्यसमा एउटा के छ भने प्लेग चाहिँ अलिक केही दिन शान्त भएको जस्तो हुन्छ, त्यसको अन्तिम लाइन के छ भने यो प्लेग फेरि फर्किनेछ। प्लेग धेरै ठुलो तबाही गर्यो। अल्बेर कामुले त्यही थिममा नोभेल लेखे, त्यसको एउटा अन्तिम लाइन छ कि प्लेग अहिले चाहिँ अलिक शान्त भएको जस्तो देखिन्छ, तर यो प्लेग फेरि फर्किन सक्छ योभन्दा पनि खतरनाक रूपमा। त्यस कारण यो तराईको जुन आगो हो त्यो खतरनाक ढङ्गले अगाडि बढ्छ, किनभने त्यसका जुन इन्जिनियरहरू हुन्, डिजाइनरहरू हुन्, तिनीहरूको अभिष्ट पुरा भएको छैन। उनीहरूले यो ट्रायलको रूपमा, यो चाहिँ एउटा ट्रेलरको रूपमा युज गरेको, यो यसको ट्रेलर मात्रै देखाइएको हो, यो ट्रायल मात्रै हो, यो खतरनाक रूपमा आउन सक्छ। र यो कसरी सोसल डायलग गर्ने, कसरी चाहिँ यो इन्टरकल्चरल डायलगहरू कसरी क्रिएट गर्ने, यो क्यापासिटी, सोसाइटल डेमोक्रेटाइजेसन कसरी गर्ने, यो क्यापासिटी यो सरकारमा बसेका मान्छेहरूसँग छैन। उहाँहरू चाहिँ त्यसलाई आगो थप्ने काम गर्दै हुनुहुन्छ। त्यस कारण यो खतरनाक यो हुनसक्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यो नेपालको इतिहासको एउटा हामी खतरनाक युगमा प्रवेश गरेका छौँ। राजनीतिक द्वन्द्वको चाहिँ समाधान अलिक सजिलो हुन्छ, तर यो हिंसा र धार्मिक उन्मादको फेरि, किनभने जहाँ धार्मिक उन्माद हुन्छ त्यहाँ तर्कले ठाउँ छोड्छ, त्यहाँ कुनै पोलिटिकल लजिक हुँदैन। पोलिटिकल भायोलेन्समा त के हुन्छ नि, कमसेकम केही न केही एउटा पोलिटिकल डायलग हुन्छ नि त, पोलिटिकल एउटा ऱ्यासनालिटी पनि हुन्छ नि, यसमा केही पनि हुँदैन, मान्छे भावनात्मक हुन्छ। यो भावनाको व्यापार जसले गर्न खोजेको छ, जसले यो आँसुको व्यापार गर्न खोजेको छ, यो खतरनाक छ। र अन्तिममा म के भन्छु भने यो 76 जनाको पनि न्याय हुनु पर्यो, त्यसको पनि हिसाब किताब हुनु पर्यो। यो अहिलेको तराईमा बाँडिएका जुन युवाहरू छन् यिनीहरूको पनि हिसाब किताब हुनु पर्यो, उनीहरूको न्याय हुनु पर्यो। यो चाहिँ ब्लड मनी दिएर यो चाहिँ हुँदैन। ब्लड मनीको हामी पक्षमा छैनौँ। जेन्युइन जस्टिस हुनु पर्यो। जेन्युइन जस्टिस हुनको लागि क्षतिपूर्ति होइन, परिपूरण भन्छ, रेपरेसन भन्छ अङ्ग्रेजीमा। अब त्यसको लामो व्याख्या छ, रेपरेसन हुनु पर्यो र यसको यस्तो सुनिश्चितता हुनु। र हेर्नुहोस्, मैले जब कोरियामा इपिएसको विद्यार्थीहरूमाथि गोली चलाइयो, मैले एउटा मुद्दा लिएर गएँ सर्वोच्च अदालतमा कि क्राउड कन्ट्रोलको लागि, भिड नियन्त्रणको लागि यो चाहिँ घातक हतियारको, मेटल वेपनको, मेटल बुलेटको प्रयोग चाहिँ बन्द गरियोस् र नन भायोलेन्स मेथडद्वारा मात्रै चाहिँ के छ भने क्राउड कन्ट्रोल गरियोस्। सर्वोच्च अदालतमा अहिले पनि त्यो मुद्दा विचाराधीन छ। सर्वोच्च अदालतले पनि यस्तो मुद्दा देख्यो कि डराएर फैसलै गर्दैन। यो पनि एउटा समस्या छ। त्यसमा मैले चाहिँ डिटेल एउटा चाहिँ कसरी युएनको एउटा प्रिन्सिपल छ, यो ल इन्फोर्स गर्ने एजेन्सिजहरूले कसरी नन भायोलेन्स ढङ्गले कसरी भिडलाई ट्याकल गर्ने त्यसको एउटा तरिका छ, पिसफुल तरिकाले कसरी डेमोन्स्ट्रेसनलाई ट्याकल गर्न सकिन्छ त्यसको तरिका छ, त्यो प्रयोग गर्नु पर्यो। हाम्रो पुलिसलाई प्रपर ट्रेनिङ दिएको छैन, नन भायोलेन्सको रियल चाहिँ के छ भने मेटेरियलहरू प्रोभाइड गरिएको छैन, पुलिस कल्चरमा सुधार हुनु पर्यो। र यो यस्तो काम चाहिँ के छ भने यो कमसेकम सुदन गुरुङ जस्तो व्यक्तिबाट हुन सक्दैन। त्यसको लागि चाहिँ म्याच्योर्ड पर्सनालिटी चाहिन्छ, ह्युमन राइट बुझेको, संविधान बुझेको। उहाँलाई त के छ भने संविधान खारिज गरिदिनु, उहाँलाई त यो पनि थाहा थिएन संविधान कसरी बन्छ कसरी खारिज हुन्छ, त्यो पनि थाहा थिएन। हो, त्यस्तो चाहिँ के छ भने तरिकाले यो हुँदैन। त्यस कारण एउटा म्याच्योर्ड रेस्पोन्स चाहिन्छ। यो आगो फेरि सल्किन सक्छ, यो अहिले पोस्टपोन भएको हो, यो क्राइसिस चाहिँ रिजल्भ भएको होइन, यसको समाधान भएको होइन। Thank you so much.